सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुहुने हजुरहरू सबैलाई स्वागत गर्दै प्रणाम गर्दछु। सबै सहयोगी बन्धुमा धेरै धेरै साधुवाद, प्रणाम। श्रीमद्भागवतको छैठौं स्कन्धमा हामी आइपुगेका छौँ। नौवां अध्याय रहेको छ। यहाँ देवताहरूले भगवानको प्रत्यक्ष रूपले स्तुति गरिरहेका छन्। शंख चक्र गदा पद्मादि धारण गरेका भगवान पश्चिम देशमा प्रकट हुनुभएको छ र देवताहरूले विविध रूपले विविध शब्दले स्तुति गरिरहेका छन्। जो प्रसङ्ग 37 नम्बरमा पूर्ण भएको थियो, आज नौवां अध्यायको 38वां श्लोकलाई, श्लोक भनौँ गद्यात्मक श्लोकलाई यहाँहरूले हेर्नुहुनेछ है त। 38 नम्बरमा हामी छौँ। स एव हि पुनः सर्ववस्तुनि वस्तुस्वरूपः सर्वेश्वरः सकलजगत्कारणकारणभूतः सर्वप्रत्यगात्मत्वात् सर्वगुणाभासोपलक्षित एक एव पर्यवशेषितः। अब यहाँनिर भगवानको प्रार्थना गर्दै देवताहरू भनिरहेका छन्, हे प्रभु, यो संसारका सबै वस्तुहरूमा हजुर विराजमान हुनुहुन्छ। यो सम्पूर्ण संसारका सबै वस्तुका हजुर स्वामी हुनुहुन्छ। अनि यो संसारलाई, यो जगतलाई सृष्टि गर्नेवाला ब्रह्मा आदि, प्रकृति आदि अनेक सबैका हजुर कारण हुनुहुन्छ। अरू त के कुरा गर्नु, सबैका अन्तर हृदयमा विराजमान चेतन रूपले सर्वान्तर्यामी हुनुहुन्छ। त यस प्रकारको यो भाव रहेको छ। हामी यस श्लोकमा हेर्नेछौँ। स एव हि पुनः, स एव हि पुनः, स एव उनै परमात्मा, पुनः भने फेरि फेरि हामीले जति चिन्तन गर्यौं यस प्रकारमा या यस विधामा परमात्माका बारेमा, हजुरका बारेमा हामीले विचार गर्दा पनि निश्चय पनि सर्ववस्तुनि वस्तुरूपः, यो संसारका, यो सृष्टिका सबै वस्तुहरूमा वस्तु स्वरूप, यसको वास्तविकता, वास्तविक रूपमा जो तत्त्व हो, वस्तु वास्तविक तत्त्व जो हो त्यो हजुर नै हुनुहुन्छ। फेरि हजुर कस्तो हुनुहुन्छ? सर्वेश्वर, हजुर सर्वेश्वर हुनुहुन्छ। सर्वेश्वरको अर्थ के भयो? सबैका ईश्वर, सबैका स्वामी हुनुहुन्छ। अर्को शब्द छ सकल जगत कारण कारणभूत। सकल जगत, यो सम्पूर्ण संसारको, सम्पूर्ण सृष्टिको, सम्पूर्ण जगतको हजुर कारण हुनुहुन्छ। अनि कारणभूत, अनि यो संसारलाई उत्पन्न गर्नेवाला। कसरी उत्पन्न भयो भाइ यो संसार? परमात्माबाट आफ्नो भगवानको शक्ति, माया शक्ति, जसलाई हामीले प्रकृति भन्छौँ, प्रकृतिबाट के उत्पन्न भयो? महत्त्व। महत्त्वबाट के उत्पन्न भयो? अहंकार। अहंकार तीन रूपमा बाँटियो, सात्विक, राजस, तामस। त्यसैबाट पञ्चतन्मात्रा अनि पञ्चमहाभूत, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, अनि प्राण, उपप्राण, मन, यी सबै। अब यति यति भनिरहँदा हजुरको दिमागमा कहाँ कहाँबाट यो कुरा आयो भन्ने सम्झनु होला। त यहाँ कारणभूत, जति पनि संसारका विभिन्न कारण हुनुहुन्छ। कारण भन्नाले बुझ्नुभयो? हजुरलाई लाग्ला कार्य कारण भनिरहनेवाला। कारण भन्नाले जन्माउनेवाला के हैन? जसबाट के जन्मिन्छ, कारणबाट के जन्मिन्छ भन्नुहोस् त? कार्य जन्मिन्छ हैन? अब यसरी एक एक शब्दमा ज्यादा लामो गरी विचार गर्यौँ भने धेरै लामो बन्न जान्छ। यो संसार कार्य हो, यसलाई उत्पन्न गर्नेवाला कारण परमात्मा हुनुहुन्छ। अनि यो कारण यहाँनिर कारणभूत भन्नाले प्रकृतिलाई भनेको हो, हैन? यो प्रकृति, महत्त्व आदि यो सबैका पनि कारण हजुर नै हुनुहुन्छ। ठिक छ? ल, सकल जगत कारण कारणभूत सर्व प्रत्यगात्मत्वात्, सर्व प्रत्यग आत्मत्वात्, सबै यो संसारका जीवका भित्र अन्तर्यामी रूपले चेतनका रूपमा रहनुहुने हजुर नै हुनुहुन्छ। हजुर सबैका भित्र रहनुहुन्छ, सबैका भित्र विराजमान जो चेतन तत्त्व छ यो हजुर नै हुनुहुन्छ। सर्वगुणाभास उपलक्षित, सर्वगुण सबै सत्व रज तम आदि गुणहरूको कार्य यो जति पनि यो संसार छ यो सबै हजुर के गर्नुहुन्छ? यसलाई प्रकाशित गर्नुहुन्छ। प्रकाशित भन्नाले त्यसलाई सक्रिय गर्नुहुन्छ। उपलक्षित प्रकाशित हुने भएकाले हजुरकै प्रकाश प्रदान गरेका कारणले यी प्रकाशित हुन्छन्, आफ्नो कार्य गर्न समर्थ हुन्छन्। उपलक्षितको भाव यहाँनिर के अर्थ गयो कि हजुरकै द्वारा यी सबै बोधित हुन्छन्, प्रकाशित हुन्छन्। त्यसैले हेर्नुहोस्, एकैव पर्यवशेषितः, हजुर एकमात्र यो सम्पूर्ण संसारको आश्रयका रूपमा, अधिष्ठानका रूपमा, आधारका रूपमा, कारणका रूपमा हुनुहुन्छ। अनि पर्यवशेषित, अनि वेदादिले पनि अरूलाई नै नै भनेर एक ब्रह्मका रूपमा हजुर रहिरहनु भएको छ। त यहाँनिर हेर्नुहोस्, यो अनेक प्रकारका विषयहरूको कुरा, अनि यसका द्वारा गुण आभास उपलक्षित, अनि यसका द्वारा आभास भनेको यो ज्ञान, अनि यस्तो यो ज्ञान हो, यस्तो यो धर्म हो जो अब यो संसारका गुणादि सम्बन्धी कहिले भगवानमा यो रहन्छ, कहिले रहँदैन, तर परमात्मा सर्वज्ञ हुनुहुन्छ। सम्पूर्ण संसारको अधिष्ठानका रूपमा हे प्रभु, हे नारायण, हजुर नै रहनुहुन्छ। हजुर एक एव, एक भन्नाले अद्वितीय हुनुहुन्छ। यस्ता हजुरलाई प्रणाम गर्दछौँ है, हजुरलाई प्रणाम छ। अब हामी अर्कोमा जाउँ है। अथ वाव 39 नम्बरलाई हेर्नुहोस्। अथ वाव तव महिमामृतरस समुद्र विप्रुषा सकृदवलीढया स्वमनसि निष्यन्दमान नवरत सुखेन विस्मारित दृष्टश्रुत विषय सुखलेशा भाषा परमभागवता एकान्तिनो भगवती सर्वभूतप्रिय सुहृदि सर्वात्मनि नितराम निरन्तरं निर्वृत मनसः कथमुह वा एते मधुमथन पुनः स्वार्थकुशला यात्मप्रिय सुहृदः साधवस्त्वच्चरणाम्बुजानुसेवां विसृजन्ति न यत्र पुनरयं संसार पर्यावर्तः। अब यहाँ 39 नम्बरमा के के भनियो, अब शब्दको अर्थमा कहाँ पुज्नु होला, कहाँ जान्नु होला इत्यादि पहिले यहीँनिर यसको भावलाई हेर्नुहोस्। देवताहरूले के भन्नुहुन्छ भन्यो भने, हे भगवान, हजुरको भक्ति नै हाम्रो परम पुरुषार्थ हो। यो संसारमा के हो सबभन्दा ठुलो पुरुषार्थ के हो? हजुरको भक्ति गर्नु। अनि हजुर परमेश्वर हुनुहुन्छ। अनि जो परम भागवत पुरुष जो छन्, जो भक्त हुनुहुन्छ, त्यो हजुरको चरणको सेवाको त्याग कसरी गर्न सक्छ? परमार्थ गर्नमा जो निपुण छन् अनि जति पनि यो संसारमा हजुरको सेवा गर्नेवाला छन् अनि हजुरको महिमाको गान गर्नेवाला छन्, हजुरको महिमा कस्तो हो? अमृत रसको समुद्र हो। अनि यसबाट एक थोपा यसको चाख्न पाए पनि उनीहरूका हृदयमा परम आनन्दको धारा नित्य प्रवाहित भइरहन्छ। हजुरको भक्तिको एक अंश प्राप्त गर्नका लागि संसारका सारा लौकिक सुखहरूलाई भुलाइदिन्छन्, त्याग गरिदिन्छन्। त यस्ता भक्तहरू हजुरमा आफ्ना मनलाई निरन्तर लगाएर राख्छन् अनि हजुरका चरण कमलको सेवालाई कहिले पनि बिर्सेका हुँदैनन्। यस्ता प्रभो हजुरलाई नमस्कार छ। अनि जो हजुरको चरण कमलमा जसको प्रेम लागेको छ, हजुरका चरण कमलको सेवन गर्नाले हुन्छ के? यो संसारको चक्रबाट मुक्ति प्राप्त हुन्छ। न यत्र पुनरयं संसार पर्यावर्तः। फेरि यहाँ संसारमा आउनु पर्दैन। अब हेर्नुहोस् है, यसैलाई फेरि यो भाव हो। अब हजुरले यति त आजसम्म बुझिसक्नु भएको छ है। एक पटक श्लोकको उच्चारण गर्छौँ, श्लोकको उच्चारण गरेर श्लोकको भाव मैले बताइदिन्छु। अब यतिसम्म हजुरले आनन्द लिनुहुन्छ भने त्यो ठिक छ। अनि अझ यसमा गहरिएर शब्दको अर्थका माध्यमले यदि यसलाई बुझ्ने प्रयास गर्नुहुन्छ भने अझ पुस्तक हेर्नुहोला, नभए सुनिराख्नुहोला। अब यो त हजुरको आफ्नो इच्छा र आफ्नो ज्ञान शक्तिमा निर्भर गर्दछ। श्रवणै गरेर पनि बस्न सक्नुहुन्छ, पुस्तकमा हेरेर अर्थलाई पनि हजुरले जानकारीमा लिन सक्नुहुन्छ। ल, यसैलाई हेरौँ है। अथ वाव, अब यो धेरै पहिलेदेखि मैले भनिआएको छु। अथ ह भाव ननु तु यस्तावाला यी पूर्तिका लागि हुन् है यी शब्द। ह भन्नाले निश्चय पनि, वाव अथ लौ त यो जो कुरा प्रसङ्ग चलिरहेको छ यसका बारेमा तव हे प्रभो हजुरको महिमामृत रस समुद्र विप्रुषा, महिमा हजुरको महिमाले भरिएको अमृत रस, यो जो अमृतमय रसको समुद्र छ, समुद्रको विप्रुषा भन्नाले एक थोपाले सकृदवलीढया, सकृद भन्नाले एक पटक मात्र पनि अवलीढया त्यसको आस्वादन गर्यो वा हजुरको भक्तिमय रसको एक थोपालाई पनि यदि चाख्न सकियो भने, आस्वादन गर्न सकियो भने, यो के का द्वारा? यो भक्तिका द्वारा। सकृत एकै पटक पनि जसले यसको स्वाद लिएको छ, कहाँ? स्वमनसी, स्वमनसी आफ्नो हृदयमा, स्वमनसी आफ्नो हृदयमा निस्यन्दमाना नवरत सुखेन। त यसलाई भनियो निस्यन्दमान, यसबाट जो प्रवाहित भएको छ के? स्वमनसी। यो जो भक्तिको रस जो प्राप्त हुन्छ नि, यो भक्तिको रस एक पटक प्राप्त गर्नाले पनि जो अन्तर हृदयमा जो निरन्तर रूपमा प्रवाहित भएको हुन्छ, बगिरहेको हुन्छ, के? अनवरत सुखेन, अनवरत एकदम निरन्तरको, फेरि त्यो छोड्दैन। त्यो एक पटक सुख प्राप्त गरेको व्यक्तिले फेरि त्यसलाई छोड्दैन। अनवरत सुखेन, परम सुखको जो कारण छ, जसलाई यसको चस्का लागेको हुन्छ नि, चस्का भन्छन् नि है, जसलाई यसको चस्का लागेको हुन्छ। अब कसैलाई देख्नुहुन्छ, कोही साँझ गए, पार्टीमा गए, अनि मासु मदिरा अब त्यसको पान गर्यो। अब अहिलेसम्म पनि उनीहरूको मन मस्तिष्कमा के हुन्छ, त्यही मासु मदिरा आदिको त्यही धुन चढेको हुन्छ, हैन? मदिराको पान गर्नेवाला ऊ आज पनि अहिले पनि त्यस्तै पल्टेको होला, केमा? आहा हिजो क्या मस्ती आयो भनेर है। अनि त्यस्तै भक्तिको रस चढेका वालालाई पनि जसरी मदिराको मदमा मस्त रहेका व्यक्ति हुन्छन्, त्यस्तै भक्तिको रसमा मस्त भएकाले उनीहरूका हृदयमा जो एक आनन्द सुख निरन्तर प्रवाहित भइरहेको हुन्छ, त्यसै चस्कामा लागिरहेका हुन्छन्। उनीहरूका लागि त्यसभन्दा मदिराको नशा एक पटक पान गरेपछि एकछिनपछि त्यो बाहिर आउँछ होला, समाप्त हुन्छ होला, तर भक्ति रूपी यस मदिराको नशा, यसको जो आनन्द छ, यसको सुख छ, यो जति यसमा लाग्दै गयो त्यति यो बढ्दै जान्छ, यसको नशा कम हुँदैन। कुरा बुझ्नुभयो? आजभोलि त बिहे पनि धेरै चलिरहेछन्, अनि पार्टी पनि धेरै चलिरहेछ। अनि हजुरहरूको दिमागमा हिजो मैले के खाएँ, अस्ति मैले के खाएँ, अहिलेसम्म पनि हजुरको दिमागमा छ कि उत्र्यो? नभए धेरैको त ओहो यो खाएको थिएँ, ऊ खाएको थिएँ, अस्ति उहाँ यो खाएको थिएँ, त्यही स्वाद रहन्छ है मनमा। यो के हो? संसारको स्वाद हो। यो फेरि हट्छ, फेरि फेरि त्यतातिर जान मन लाग्छ। यो संसारको यो चस्का हो।
अनि जसलाई भक्तिको चस्का बार बार त्यो फेरि त्यो रस लिइराख्नु परेन, एक पटक जसले रस प्राप्त गर्यो त्यसका बारेमा यहाँ भनियो स्वमनसी निस्यन्दमान अनवरत सुखेन। अनवरत भन्नाले निरन्तरको एकै पटकको आस्वादनले पनि निरन्तरको सुख प्राप्त हुन्छ। ठिक छ। अब हेर्नुहोस्, यो भक्तिको स्वाद, यो भक्तिको नशा कस्तो छ? विस्मारित दृष्ट श्रुत विषय सुखलेशा। अनि यो भक्तिको नशाले फेरि के गर्छ? विस्मारित सबै कुरा भुलाइदिन्छ। कस्ता कुरा भुलाइदिन्छ? दृष्ट श्रुत विषय सुख लेशाभाषा। यो लोकमा देखिएका सुख, यो लोकमा सुनिएका सुख, भोगेका सुख, परलोक बारेमा सुनिएका जति पनि सुख छन्, यी सबै सुखलाई यो भक्तिको सुख यस्तो छ त्यसले भुलाइदिन्छ, हैन? यस्तो आभास, यस्तो एक आनन्द मनमा उत्पन्न हुन्छ। यस्ता यो कसलाई हुन्छ? परम भागवता। भागवत भन्नाले के हो? भगवानका भक्त, जो हजुरहरू भागवतको पुस्तक लिएर अगाडि बस्नु भएको छ। अब यहाँ भागवतको पुस्तक लिएर बसेकालाई भागवता होइन हो। भागवता भन्नाले जो भगवानका भक्त हुन् है। ल, परम भन्नाले एकदमै श्रेष्ठ ठुला, जो भगवानका परम भक्तहरू छन् उनीहरूलाई त यस्तो हुन्छ। भक्तिको रस एक पटक चाखिसकेपछि संसारका देखेका सुनेका सबै कुराहरूबाट के हुन्छ? विस्मृति हुन्छ, त्यतापट्टि ध्यान जाँदैन। एकान्तितो। अनि एकान्तिनोको अर्थ के हो? अब यो संसारका भोगतिर मन जाँदैन। जति भोगहरूका बीचमा बसिरहेको भए पनि भोगमा मन जाँदैन। यो हो परम भागवत। भगवानको भक्त को हो? यसो होइन। अब यो संसार भोगले भरिएको छ, ऐश्वर्यले भरिएको छ, यसको अर्थ के भयो? अब म यहाँ भोग ऐश्वर्यमा बसेको छु त म भगवानको भक्ति कसरी गरौँ? होइन। त्यसका बीचमा पनि जसको हृदय सफा छ, भगवानको भक्तिमा लागेको छ, जति भोगै भोगका बीचमा, ऐश्वर्य ऐश्वर्यका बीचमा, विविध संसारका सुखका बीचमा पनि उसको हृदयमा जो भक्ति रहेको छ त्यो अलगै बाहिर आइहाल्छ। यस्तो एकान्तितः संसारका भोगको आकांक्षा नभएका यस प्रकारका जो भक्तहरू छन्। भगवती, हे प्रभु, भगवती ऐश्वर्यशाली हजुरमा सर्वभूत प्रिय सुहृदि, हजुर कस्ता हुनुहुन्छ? सर्वभूत, भूत भन्नाले प्राणी, सबै प्राणीहरूका प्रिय सुहृदि, हजुर प्रिय हुनुहुन्छ, सुहृद हुनुहुन्छ। सुहृद भन्नाले यस्तो मित्र, यस्तो सहयोगी, यस्तो साथी जसले हजुरको भलो मात्र चाहन्छ, त्यसले बदलामा कुनै लाभ चाहँदैन। यो संसारका मित्र कस्ता हुन्छन्? यो संसारका मित्र यस्ता हुन्छन्, मित्रले मित्रको भलो गर्दछ, राम्रो गर्दछ, तर मित्रबाट पनि राम्रो आशा गर्दछ, हैन? मैले हजुरका लागि राम्रो गरे, हजुरले पनि मलाई राम्रो गरिदिनुस् भनेपछि ती मित्र भए। तर सुहृद कस्तो भयो? सुहृद शब्द कस्ताका लागि भन्ने हुन्? जहाँ अर्काका लागि राम्रो गरिदिन्छ, भलो गरिदिन्छ, तर आफूले केही चाहना राख्दैन। आफ्ना लागि नराम्रो भए पनि त्यसको मन सधैँ राम्रो कर्म गर्नमा लागिरहन्छ। यस्तालाई सुहृद भन्ने हुन्। नभए मित्र त के छन्? मित्र त लोभवश मित्र हुन् अहिलेका संसारका। राम्रो गरिदिएमा राम्रो गरिदिने हुन्। एक दिन नराम्रो कर्म केही भइहाल्यो भने ए को लाग्यो यस्ताको झट छोड, यस्ता त कति छन् भनिदिने हुन्। तर सुहृद कस्तो गर्छ? सुहृदले यसो गर्दैन। तपाईले लाख रूपमा नराम्रो बाटो जाँदै गर्दा पनि या नराम्रो भाव व्यक्त गर्दै गर्दा पनि जो हजुरको सुहृद छ उसले भन्छ हजुरको साथ म छोड्दिन, हजुरलाई नराम्रो बाटोबाट निकालेर ल्याउँछु, राम्रो बाटोमा मैले लगाउँछु। यस्तो सुन्दर भावका साथमा रहनेवाला जो साथी हो त्यही सुहृद हो। त सुहृद व्यक्ति यो संसारमा भेटिन गाह्रो छ। तर एक सुहृद हुनुहुन्छ, को? भगवान परमात्मा। कस्तो हुनुहुन्छ? सर्वभूत प्रिय सुहृदी। एकका लागि होइन, परमात्मा त सबै प्राणीहरूका प्रिय हुनुहुन्छ, सबै प्राणीहरूका सुहृद हुनुहुन्छ। सुहृद भन्नाले मित्र मात्रै नभन्नुहोस्, सुहृद भन्नाले परम मित्र भन्नुहोस् है। अनि अब यहाँ हजुरले कहीँ बिर्सनु त भएन, देवताहरू श्री हरिनारायणको प्रत्यक्ष स्तुति गरिरहेका छन्। स्तुतिमा यस्तो यस्तो शब्द, यस्ता भावनाहरू छन् है। अब के हजुर परम सुहृद हुनुहुन्छ, सर्वात्मनि सबैका आत्मा हुनुहुन्छ, सबैका अन्तरात्मा हुनुहुन्छ। नितराम निरन्तरम, नितराम सधैँ, निरन्तरम प्रत्येक समय हैन, नितराम प्रतिदिन प्रतिक्षण, निवृत्त मनसः जसको मन संसारका वस्तुबाट निवृत्त भइसकेको छ, हजुरको प्रेममा लागिसकेको छ, हजुरको भक्तिलाई प्राप्त गरिसकेको छ। यस्ता कथमु हवा, कथमु हवा, यस्ता कसरी, कथमु भन्नाले कथम उ ह वा, अब यी शब्दको अर्थ के भन्नु, कसरी, एते, एते भन्नाले यिनी, मधुमथन, यहाँनिर मधुमथन, अनि कथम कसरी, कसरी मधुलाई, मधु नामक शत्रुलाई मन्थन गर्नेवाला हे मधुसूदन, हे प्रभो, मधुमथन यो सम्बोधन हो, हे परमात्मा, हे मधुसूदन। पुनः फेरि स्वार्थ कुशला, स्वार्थ आफ्नो पुरुषार्थलाई सिद्ध गर्न सिपालु भएका, कुशल भएका, ह्यात्मप्रिय सुहृदः, हि निश्चय पनि आत्मप्रिय, आफ्ना प्रिय परमात्मालाई प्रिय ठान्नेवाला, सुहृद सुहृद ठान्नेवाला, साधवः साधुहरू, यस्ता सज्जनहरू, त्वच्चरणाम्बुजानुसेवा, यस्ता भगवानका भक्तहरू, हजुरका भक्तहरू, त्वत् चरण अम्बुजानुसेवा, त्वत् भन्नाले हजुरको, चरणाम्बुज भन्नाले चरण कमलको, अनुसेवाम सेवालाई यहाँ के भनियो न, अनि कसरी, कथम विसृजन्ति, कसरी छोड्न सक्छन्। अर्थात् जो हजुरको चरण सेवामा लागेका भक्तहरू हजुरको सेवालाई छोड्न सक्दैनन्। जति पनि संसारका सुख वैभवहरू आए पनि हजुरको भक्तिमा रमाएका हजुरको सेवालाई छोड्दैनन्। अनि जसले छोडेनन्, जसले चरण कमलको सेवा गर्यो, न यत्र पुनरयं संसार पर्यावर्त। अनि जसले हजुरको चरण कमलको सेवामा रह्यो या जो रह्यो, यत्र फेरि चरण कमलको सेवा गरेको यो व्यक्ति पुनः अयम संसार पर्यावर्त न, फेरि संसार पर्यावर्त। कहीँ देखिराख्नु भएको छ हजुरले, कहीँ नदीमा, कहीँ भोरामा त्यो गोल गोल घुमिरहेको हुन्छ नदीमा, हैन? त्यसलाई भोरो भन्छ, के भन्छ? भुमरी भन्छ, हैन? अब अलग अलग भाषा छन् है, भोरो भन्छ, भुमरी भन्छ। यो संसार पनि यो भोरो हो, भुमरी हो। यसलाई के भन्छ? यो संसार रूपी भुमरी, यसलाई संस्कृतमा भनिदियो संसार पर्यावर्त। हे प्रभु, यो संसार रूपी भुमरीमा जो हजुरको चरण कमलको सेवा गर्नेवाला हो त्यो फेरि फिर्ता आउँदैन। अब हेर्नु, संसारका सबै प्राणीहरू सुख चाहन्छन्, आनन्द चाहन्छन्। अनि जति पनि संसारमा व्यवहार गरियो सबैको अन्तिम उद्देश्य के हो? सुख पाउनु हो। सबैको अन्तिम उद्देश्य के हो? आनन्द पाउनु हो, हैन? अनि सुखलाई पाउन त यो सबै गरेका छन्। अनि सुख कसलाई मन पर्दछ? अरे को यस्तो प्राणी होला जसलाई सुख मन पर्दैन? अब यहाँनिर धेरैले संसारका विषयबाट, भोगबाट, भक्तिबाट, आत्मचिन्तनबाट अनेक प्रकार आफ्नो बुद्धि अनुसारले सुख चाहेका हुन्छन्। त्यसैले सुखको चाहनाका बारेमा शास्त्रहरूमा धेरै चर्चा गरिएको छ। अनि हेर्नुस्, अब यो कसरी यहाँनिर कति कुरा दियो। संसारका विषयहरूको भोगबाट सुख चाहने, परमात्माको भक्तिबाट सुख चाहने, आत्मचिन्तनबाट यहाँनिर सुख चाहने। अब यसमा चाहे आत्मचिन्तनको मार्गमा जानुस् जसलाई ज्ञान मार्ग भनियो, चाहे परमात्माको भक्तिमा जानुस् भक्ति मार्ग भनियो। अनि यहाँनिर संसारको विषयहरूमा फस्नु, यो भौतिक मार्गमा फस्नु, यो विषयजन्यमा फस्नु, यसलाई त फेरि के भनिदियो? यो पतनको कारण हो भनिदियो। यहाँनिर भगवानको भक्ति ब्रह्मलाई आनन्द मानेर विज्ञानम आनन्दम आनन्दम ब्रह्म, यही परम तृप्ति दिनेवाला हो। यसैको आनन्द आफ्ना हृदयमा रहनु पर्दछ। यसैलाई यो संसारका विषयहरू, संसारका सुख, संसारका भौतिक सामग्री के होलान्? चाहे व्यक्तिले दिउन्, वस्तुले दिउन्, पशुले दिउन्, देवता मानिस आदिले दिउन्, यो सबै उहाँबाट प्राप्त भएको यो संसारको आनन्द क्षणिक हुन्छ। यो आउँछ, यो जान्छ, कहिले संयोग हुन्छ, कहिले वियोग हुन्छ। तर जो आनन्द परमात्मा रूपी आनन्द छ, त्यसको जो एउटा ज्ञान आभास एउटा साधकका अन्तःकरणमा जो रहिरहेको हुन्छ, त्यो ज्ञानको, त्यो आनन्दको वर्णन कसैले गर्न सक्दैन। अनि त्यसको आनन्द त्यसैलाई हुन्छ, हैन? अनि यो संसारका विषय रूपी आनन्द भन्दा त्यो आनन्द अलगै किसिम हो। संसारका विषय रूपी आनन्दलाई अहिले ग्रहण गर्दा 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 या त रोग व्याधि दिन्छ, मनका विकारहरू दिन्छ। तर यो परमात्माको भक्ति रूपी यो विभिन्न भक्ति रसमा डुबेको, आनन्दमा डुबेको व्यक्ति निरन्तर लागिरहँदा यहाँ फेरि विकार दिँदैन, दोष दिँदैन, शान्ति दिन्छ, हैन? त्यसैले यो अन्ततोगत्वा श्रेष्ठ आनन्द दिनेवाला वस्तु संसारका विषय हैनन्। श्रेष्ठ आनन्द दिनेवाला वस्तु भगवानको भक्ति हो, हैन? अनि यो भक्तिलाई अब हजुरले कसरी निर्वहन गर्नुहुन्छ, कसरी यसको सम्पादन गर्नुहुन्छ, यो व्यक्ति विशेषमा फरक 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 अनुसारले यसमा अलग अलग स्थितिको उनीहरूको के भन्छ क्रियाकलाप हुन सक्छ, हैन? हजुर दुई दाजुभाइहरू, दिदीबहिनीहरू, हजुरहरू सँगै रहनुहुन्छ, एकै किसिमको भक्तिमा डुब्नु भएको छ, तर पनि दुवैको मनमा भक्तिको भाव फरक फरक होला, हैन?
यो कुनै दुईजनाको हामी एकै नासको गरौँ हुँदैन, हैन? हुँदैन, सबको फरक होला। अब म यदि एक यो स्वाध्याय रूपी एक यो भक्तिलाई बिहानदेखि साँझसम्म यसैलाई लिएर म बसेको छु भने कसैले पूजा गरेर बसेका छन्, कोही जप गरेर बसेका छन्, कोही पाठ गरेर बसेका छन्, कोही ध्यानमा बसेका छन्, कोही तपमा बसेका छन्, कोही कहीँनिर भण्डारा आदि लगाएर अनेक व्यक्तिहरूलाई भोजन आदि खुवाउनमा लागेका छन्, कोही समाजमा सरसफाइमा लागेका छन्। आ आफ्नो भक्तिमा लागेका सबैका क्रियाकलापहरू सबैका फरक फरक हुन्छन्, तर मनको भावना कस्तो छ, मनमा भक्ति कति छ, यसका अनुसारले त्यसको आफ्नो अनुभूति हुन्छ। त्यसैलाई भनियो यो आभास, हैन? हजुरका भित्र भक्तिको अनुभूति कस्तो हुन्छ, कति हुन्छ, यसले हजुरको आनन्दमा भर पर्दछ। त यति मान्नुहोस्, यो जो आनन्द छ यसमा हजुरले डुब्नु होला भनेपछि यो आनन्द आनन्द होइन, यो कस्तो हो? परम आनन्द हो, हैन? यो आनन्द कस्तो हो? परम आनन्द हो। अब कसैले भन्ला, अरे भाइ राम्रो भक्तिको कुरा हुन्छ, स्वाध्याय आदिमा राम्रो हो, टाइम पास हुन्छ पनि भन्नेवाला भइदेलान्, हैन? टाइम पासवाला कुरा पनि गर्देलान् कसैले, तर यी टाइम पासवाला आफ्नो यो संसारमा टाइमै पास गरिरहेका छन्, हैन? यसबाट शिक्षा लिने अनि शिक्षा लिएर आफू पनि त्यस अनुसारले गर्ने, केही न केही भाव राख्ने के आफ्नो मनमा, हैन? हजुरले आफूले सुनेर आफ्नो मनन गरेर केही आफ्ना मनमा भाव प्रकट गर्न सक्नु भएन भने स्वाध्याय आदि शास्त्र आदि पढेको ज्यादा अर्थ भएन। आफ्ना जीवनमा आफ्नो मनमा भाव उत्पन्न गर्न सक्नु पर्यो। यसका लागि तीनवटा कुरा छन्। एउटा कुरा जो ग्रन्थको हामीले पाठ गर्छौँ त्यसमा श्रद्धा उत्पन्न गर्नु। सुन्नुभयो के भने मैले? एक ग्रन्थमा श्रद्धा उत्पन्न गर्नु, जो ग्रन्थको अध्ययन गराउनेवाला गुरु छ गुरुमा श्रद्धा उत्पन्न गर्नु, अनि जसको कुरा भइरहेको छ गोविन्द परमात्मामा हामीले श्रद्धा गर्नु। ग्रन्थ गुरु गोविन्द, हैन? हाम्रो मनमा श्रद्धा छ कि छैन, हाम्रो मनमा विश्वास छ कि छैन, यदि छ भनेपछि मात्रै हामी अगाडिको प्रक्रियामा जान्छौँ, हैन? यी त सिँढी हुन् नि, तल्लो सिँढीबाट माथिल्लो सिँढीमा जानु छ भने यहाँ ग्रन्थमा, गुरुमा, गोविन्दमा हामीले श्रद्धा गर्नु, विश्वास गर्नु, हैन? एक किसिमको आफ्नो भावना प्रकट गर्नु यो आवश्यक हुन्छ। यो गर्न सकेनौँ भने हामी तल्लै सिँढीमा छौँ, माथि अझ जान सकेका छैनौँ। यही सब कुराहरू छ भाइ। आज अलिकति लामो गन्थन गरे है। चलो अब यहाँनिर के भनिदियो, यस प्रकारले यदि हामी भगवानका चरण कमलको सेवा गर्दछौँ, भक्ति गर्दछौँ, यो भक्तिले के हुन्छ? फेरि हेर्नुस्, अन्तिममा हेर्नुस्, न यत्र पुनरयम संसार पर्यावर्त, फेरि यो संसारमा संसार रूपी भुमरीमा भौतारिनु पर्दैन, आइरहनु पर्दैन, यहाँबाट ये मुक्ति हुन्छ। फेरि जन्मबन्धनको यो चक्रमा फसिरहनु पर्दैन। ल ल 40 नम्बरको श्लोकलाई हेर्नुहोस्। त्रिभुवनात्म भवन त्रिविक्रम त्रिनयन त्रिलोक मनोहरानुभाव तवैव विभूतयो दितिजदनुजादयश्चापि तेषामनुक्रम समयो यमिति स्वात्ममायया सुर नर मृग मिश्रित जलचराकृतिभिर् यथापराधं दण्डं दण्डधर दधर्थ एव मेनमपि भगवन् जहि त्वाष्ट्रमुत यदि मन्यसे। यो 40 नम्बरको यो श्लोक हो। हे प्रभु, यहाँ देवताहरू भगवानको आराधना गरिरहेका छन्। हजुर तीनै लोकको आत्मा हुनुहुन्छ, तीनै लोकको स्वामी हुनुहुन्छ। हामीले त यो पनि देखेका छौँ, सुनेका छौँ, हजुरले आफ्ना तीन चरणले सारा संसारको मापन गरिदिनु भयो। अनि हजुरको महिमाका बारेमा के भन्नु? अनि जति पनि यो संसारका प्राणी छन्, अच्छा प्राणी भनेपछि दैत्य पनि भए, दानव पनि भए, मानव पनि भए, पशु पनि भए, पक्षी पनि भए, यी के हुन्? यी हजुरकै विभूति हुन्। त हजुरले अलग अलग रूपमा हजुरले यो सबै धारण गरेर अवतार ग्रहण गरेर यो संसारलाई विधिवत रूपमा नियमानुसार चलाउने कार्य गरिरहनुहुन्छ। अनि तर हजुर असुरका पनि स्वामी, हजुर दैत्यहरूका पनि स्वामी, हजुर हाम्रा पनि स्वामी। तर यो वृतासुरले हामीलाई धेरै दुख दिएको छ। हे प्रभु, यो वृतासुरलाई नाश गरिदिनु हो, हैन? यो वृतासुरलाई नाश गरिदिनु हो। कब नाश गरिदिनुहोस्? यदि यसलाई दण्ड दिन हजुरले उचित सम्झनुहुन्छ भने नाश गरिदिनुहोस्। हामीलाई यसले धेरै दुख दिएको छ प्रभु। अब अर्थ हेरौँ है। त्रिभुवनात्म भवन, त्रिभुवन आत्म भवन, त्रिभुवन तीनै लोकका आत्म, हजुर आत्मा हुनुहुन्छ, भवन हजुर भवन हुनुहुन्छ। भवन भन्नाले के बुझ्नुहुन्छ हजुरले? हजुरलाई कस्तो लागिरहेछ? हजुर कहीँ आफ्नो घरबाट बाहिर गएको बेलामा हजुरलाई कस्तो लाग्छ? ए म त मेरो घर गइहाल्छु लाग्छ कि लाग्दैन? हैन? अझ जहाँ जहाँ अहिले हजुर जानुभएको छ कहीँ त्यहाँ छाना छैन? छ नि। आश्रय छैन? टाउका माथि छाना छैन? छ। तर हजुरलाई के राम्रो लाग्छ? आफ्नै घर राम्रो लाग्छ, आफ्नै छाना राम्रो लाग्छ। त त्यसलाई के भन्छन्? आश्रय, आधार, त्यही राम्रो लाग्यो। तर भगवानलाई यहाँ के भनियो? यो हजुर संसारका, हेर्नुहोस् है शब्दलाई हेर्नुहोस्, हजुर यो संसारका आत्मा आत्मा हुनुहुन्छ, भवन घर हुनुहुन्छ। घरको अर्थ के भयो? आधार हुनुहुन्छ। घर के भयो? आश्रय हुनुहुन्छ। हजुर कस्ता? त्रिविक्रम, तीन पाउले सारा संसारलाई नापिदिनेवाला हे प्रभु हजुर त्रिविक्रम हुनुहुन्छ। अझ त्रिविक्रमको नाम हजुरलाई थाहा छ? तीन पाउले नापिदिनेवाला भगवानका बारेमा हजुरलाई थाहा छ? वामन भगवान है। उरुक्रम पनि भनिन्छ वामन भगवानलाई, त्रिविक्रम पनि भनिन्छ, वामन पनि भनिन्छ, आदित्य पनि भनिन्छ, हैन, उपेन्द्र पनि भनिन्छ। थाहा छ? यति नाम थाहा छ हैन? उपेन्द्र किन भन्यो? जस्तै अच्छा हजुरलाई अरू त थाहा हुँदैन, जस्तै मेयर हुन्छ, उपमेयर हुन्छ नि, हैन? अनि यी वामन पनि के हुन्? इन्द्रपछि जन्मेका हुन् के, इन्द्र उप इन्द्र, त्यसैले उपेन्द्र भए। यसरी हजुरले सम्झनु भयो भने त कति याद हुन्थ्यो है। इन्द्रपछि यी जन्मेका कारणले अदितिका पुत्र हुन् हो। कसका पुत्र हुन्? अदितिका पुत्र हुन्। अदितिका पुत्र भएका कारणले त्रिविक्रम भगवान वामन के भए? आदित्य भए। आदित्य माने सूर्य मात्रै नसम्झनुहोस्, वामन भगवान पनि आदित्य हुन्। अनि इन्द्रपछि उत्पन्न भएका कारणले उपेन्द्र हुन् है, उप इन्द्र। ल अब एकै शब्दमा नरहौँ, अगाडि बढौँ। त्रिविक्रम तीनै पाउले सारा संसारलाई नापिदिने वाला हे प्रभु हजुर कस्तो हुनुहुन्छ? त्रिनयन, अब तीन नयनवाला। अब यहाँनिर तीन नयन भनेपछि अब यो ए दायाँ बायाँ यहाँ बिचमा होइन, यो त्रिनेत्रधारी त शिवजी हुन् होइन। यो तीन नयन भन्नाले के हुन्? हजुरले केही भन्नु होला है। एक आँखा सूर्य, एक आँखा चन्द्रमा, एक आँखा अग्नि, हैन? यी भगवानका तीन आँखा हुन्। त्रिनयन, सूर्य चन्द्र र अग्नि रूपी तीन आँखा भएका। त्रिलोक मनोहरानुभाव, अनि मनोहरानुभाव तीनै लोकको मनलाई हरण गरिदिनेवाला यस्तो हजुरको भाव छ। तीनै लोकमा को यस्तो होला जसको मन हरण हुँदैन? तवैव विभूतयो, हे प्रभु तवैव हजुरका नै, तव एव हजुरका नै, विभूतयः यी विभूतिहरू हुन्। को हुन् विभूति? दितिज दनुजादयश्चापि, दितिज दितिबाट उत्पन्न भएका, दनुज दनुबाट उत्पन्न भएका, आदयश्चापि अरू पनि। अझ हजुरलाई दक्ष प्रजापतिका 60वटी पुत्री भइन् है, कति? 60। यसबाट 13 कसलाई दिए थाहा छ? भनिदिनुहोस् नि एकपटक। कश्यपजीलाई है। अनि एक पत्नीको नाम अदिति, अदितिबाट आदित्य देवता उत्पन्न भए। पिता एकै हुन् है, पिता को भए? कश्यप। अच्छा, दिति, दोस्री पत्नीको नाम दिति, दितिबाट को उत्पन्न भए? दैत्य, हैन? अनि तेस्री पत्नीको नाम दनु, दनुबाट को उत्पन्न भए? दनुबाट उत्पन्न भए दानवहरू, हैन? अनि यस्तै काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, रुख, पशु, पंक्षी, सब राक्षस आदि पनि यिनैबाट उत्पन्न भएका हुन्। तब यहाँनिर के भनियो? दितिज दनुज आदयश्चापि, यो दिति आदि पत्नीहरूबाट कश्यपका जो सन्तान छन् यी सबै को हुन्? तवैव विभूतयो, हे प्रभु यो सबै हजुरका विभूति नै हुन्। तेषाम अनुक्रम समयो यमिति, तेषाम उनीहरूको अनुक्रम समय। अब यो अनुक्रम समय, यो उपद्रवको समय, यो दैत्य आदिको यस्तो यो होइन। अनुक्रम समय अयमिति, यो होइन। स्वात्म मायया, आफ्नो मायाका द्वारा सुर नर मृग मिश्रित जलचराकृतिभिर् यथा परादम दण्डम दण्डधर दधर्थ। सुर नर, सुर भन्नाले देवता, नर भन्नाले मानिस, मृग भन्नाले पशु, मिश्रित यी सबै मिसिएका, जलचर आकृतिभिः जलमा विचरण गर्नेवाला आकृतिका रूपमा हजुरले जो अवतार ग्रहण गर्नुहुन्छ, देवताका रूपमा वामन आदि, मनुष्यका रूपमा रामकृष्ण आदि, पशु आदिका रूपमा वराह आदि, मिश्रित रूपमा नृसिंह आदि, जलचर रूपमा माछो आदि, हैन? यस प्रकारले हजुरले अवतार ग्रहण गर्नुहुन्छ। अवतार ग्रहण गरेर यथा पराधम दण्डम दण्डधर, दण्डलाई धारण गर्नेवाला हे प्रभु, यथापराधम उनीहरूले जे जे अपराध गरे, अपराध गरेका अनुसारले दण्डम दण्डधर दधर्थ दण्डम, हजुरले दण्ड दधर्थ दिनुहुन्छ हैन। हजुरले जसले जस्तो अपराध गर्यो त्यस्तै हजुरले दण्ड दिनुहुन्छ। तर हजुर यी सबै के हुन्? हजुरकै विभूति हुन्, हजुरकै अंश हुन्। तर दण्ड गरेमा हजुरले के अरे अपराध गरेमा दण्ड दिनुहुन्छ। एवमेनम अपि एवं एनम अपि एवं यस प्रकारले एनम, अरे यो जो छ यो कसका बारेमा कुरा गरिरहेका छन्? वृतासुरका बारेमा। को हो यो? त्वष्टाको पुत्र हो। एवं हे प्रभु हजुर अपराध गर्नेवालालाई दण्ड दिनुहुन्छ। एवं एनम अपि यस वृतासुरलाई पनि भगवन् जही, हे भगवान जही, जहीको अर्थ हो मारिदिनुहोस्। को? त्वाष्टम, त्वाष्टम यो वृतासुर को त्वष्टाको पुत्र। उत यदि मन्यसे, हामीले त प्रार्थना गर्ने हो, हे प्रभु यदि हजुरले उचित सम्झनुहुन्छ भनेपछि हे भगवान, त अन्तिममा के भनियो? हजुर त्रिलोकका स्वामी हुनुहुन्छ, सबै जीवका स्वामी हुनुहुन्छ, अनि जति पनि दैत्य दानव मानव देवता आदि जति पनि भए यी सबै हजुरकै विभूतिहरू हुन्। यिनीहरूले गर्नेवाला उपद्रवको समय यो होइन भनेर यदि हजुर सम्झनुहुन्छ भने यी जो अपराध गर्नेवाला अपराधी छन् यसको दण्ड दिने हजुर नै एकमात्र दण्डधर हुनुहुन्छ, दण्ड दिनेवाला हुनुहुन्छ। यदि हजुरले राम्रो मान्नुहुन्छ, हजुरलाई राम्रो लाग्दछ भने यो बदमास यसले बडा सताइरहेको छ प्रभु, यो त्वष्टाको छोरा छ, यो वृतासुर छ, यसको वध गरिदिनुहोस्। देवताहरूले आफ्नो भावले यस प्रकारले भगवानको स्तुति गरिरहेका छन्। यदि मन्यसे, सिधै भन्न त मिलेन, भगवान मार्देऊ लही, यसो त मिलेन नि। प्रार्थना गरे यदि हजुरले उचित ठान्नुहुन्छ भने। पढौँ, अझ समय छ, 41 नम्बरलाई पढिहालौँ होइन। अस्माकं तावकानां तव नतानां तत तथा महतव चरण नलिन युगल ध्यानानुबद्ध हृदय निगडानां स्वलिङ्ग विवरेणात्मसात् कृतानां मनुकम्पानुरञ्जित विशद रुचिर शिशिरस्मितावलोकेन विगलित मधुर मुखरसामृतकलया चान्तस्ताप मनघारहसि शमयितुम्। अलि मैले फास्ट फास्ट पढे है। हे भगवान हजुर हाम्रा पिता पितामह हजुर सबै हुनुहुन्छ, हजुर निष्पाप हुनुहुन्छ। अनि जो हजुरका प्रेमी जन हुनुहुन्छ हजुरका चरण कमलमा सधैँ शिर झुकाएका हुन्छन्, ध्यान गरेका हुन्छन्। उनीहरूको मन हजुरका साथमा प्रेमका रूपमा बाँधिएको हुन्छ। त के हो हे प्रभु, हेर्नुहोस्, एक भन्छ नि हजुरलाई कहिले रिस आएको बेलामा के भन्नु, हे प्रभु कहीँनिर भगवानको स्तुति गर्नु पर्यो, कसैबाट दुख पाएको, अरे प्रभु मेरा हृदयमा जति जलन भएको छ, यो जो मेरो हृदयमा आगो बलिरहेको छ, यो मेरो हृदयमा बलिरहेको आगोलाई हे प्रभु निमाइदिनुहोस्, त्यो मेरो शत्रुलाई समाप्त गरिदिनुहोस्। यसो त भन्नुहुन्न कहिले है। अनि देवताहरूका हृदयमा पनि यसै प्रकारले आगो बलिरहेको छ। अनि भगवानलाई प्रार्थना गर्नुहुन्छ, हाम्रा हृदयमा जो यो आगो बलिरहेको छ, जो हाम्रो शत्रुले हामीलाई पीडा दिइरहेको छ, हे प्रभु हाम्रो पीडालाई शान्त गरिदिनुहोस् है।
तर कसैका बारेमा पनि नचिताउनुहोस्। यो संसारका सुखका लागि कसैका लागि नराम्रो नचिताउनु। अब देवताहरूले भने उनीहरूलाई राज्य चाहियो, वृतासुरले दुःख दियो होइन। त यहाँनिर भगवानसँग प्रार्थना गरिरहेका ती देवताहरूले भन्दछन्, यो हाम्रो हृदयमा दुःख दिनेवाला, ताप दिनेवाला शत्रुलाई नष्ट गरिदिनु हो। ल यसैलाई पढौँ है। अस्माकम, अस्माकम हाम्रा, हामीहरूका, तावकाना हजुरका जो प्रेमी छन्, तवनतानाम, तवनतानाम हजुरमा, नतानाम झुकेका, हजुरमा भन्नाले हजुरका चरण कमलमा आफ्नो शिरलाई झुकाएका, तव चरण नलिन, तव हजुरको चरण कमलको युगल दुवै चरण कमलको ध्यानानुबद्ध हृदय निगडाना, हजुरका दुवै चरण कमलको ध्यान गरिरहँदा, ध्यानानुबद्ध ध्यान गर्दै गर्दा प्रेमले बाँधिएको जो हृदय छ, निगडाना, निगड भन्छ एकदम बन्धनलाई बाँधिएको, हजुरको चरण कमलको ध्यानमा प्रेममा बाँधिएको जो हृदय छ, स्वलिङ्ग विवरेण, विवरणेन, हजुरले आफ्नो स्वलिङ्ग, आफ्नो मूर्ति, आफ्नो स्वरूपलाई प्रकट गरेर आत्मसात कृतानाम, अनि आत्मसात जसलाई आफ्नो भनेर हजुरले भन्नुहुन्छ, मेरा भक्त हुन् भनेर जसलाई भन्नुहुन्छ, यस प्रकारका भक्तहरूलाई जो हजुरले स्वीकार गर्नु भएको छ, अनुकम्पा अनुरञ्जित विशद रुचिर शिशिर शिशिरास्मितवलोकेन, हजुरले अनुकम्पानुरञ्जित, जो हजुरको दयाका कारणले एकदमै अनुरञ्जित, जो हजुरको एकदमै निर्मल विशद रुचि र निर्मल र एकदमै सुन्दर शिशिर शीतल प्रकारको हेराइ जो हजुरको छ, भगवानले हेरिदिएमा पनि मनमा कस्तो हुने, शीतल हुने। अनि हजुरले अलि हल्का मुस्कान छोडेर हाँसिदिनु भयो भने स्मितावलोकेन, हजुरको शीतल मन्द मुस्कान रूपी जो अवलोकेन जो हेराइ छ, यसले के भयो? विगलित मधुर मुख रसामृत कलया च, विगलित, अनि यसबाट जो मुखरूपी जो चन्द्रमा छ, विगलित मधुर मुख रसामृत कलया, जो एकदमै अमृतमय आनन्ददायी जो जो हजुरको मिठा मिठा वचन जो हजुरका हुन्छन्, हजुरको मुखबाट निस्किएका यस्ता हैन, चान्तस्ताप मनघारसी, चान्तस्ताप च अन्तस्ताप, जो हाम्रो अन्तस्ताप हृदयका भित्र जो ताप उठिरहेको छ, जो मनभित्र तातो उठिरहेको छ, जो डर छ, भय छ, तातो भन्नाले के हो? डर भय, कसको? वृतासुरको। यसलाई तापम अनघ, अनघ भन्नाले हे निष्पाप, हे प्रभु, अरहसी समयितुं, हजुर यसलाई शान्त गर्न सक्नुहुन्छ। यहाँनिर भनियो, हे प्रभु, हामीलाई वृतासुरले ताप दिएको छ, वृतासुरले दुःख दिएको छ, त हजुरले हाम्रो हृदयमा उठिरहेको तापलाई, यो अशान्तिलाई हटाइदिनुहोस्। यो हटाइदिनुहोस् भनेको के हो? यहाँ यो वृतासुरलाई मारिदिनुहोस्, हैन? यसरी भगवानसँग को प्रार्थना गरिरहेका छन्? देवताहरू। के के भनेर भगवानका अलग अलग नामहरू उच्चारण गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।